संसदीय अभ्यासमा प्रतिनिधि सभाको बैठकमा विपक्षी दलले संसदमा विरोध जनाएपछि संसद अवरुद्ध भएको मानिने मान्यता छ। तर संसदमा देखिएको पछिल्लो घटनाक्रमले राजनैतिक दलहरूले आफैले स्थापित गरेको मूल्य र मान्यतालाई बिर्सेर संसदमा साँडे जुधाइको अवस्था सिर्जना गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदमा वेल घेराउने गरेर नाराबाजी गरिरहँदा पनि सत्तापक्षीय दलहरूले विपक्षीलाई पेलेर संसदको काम कारबाहीलाई अघि बढाएका छन्। प्रतिपक्षी दल कांग्रेसले सहकारी ठगी प्रकरण विरुद्ध गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरेर संसदीय छानबिन समितिको माग गरेर संसद अवरोध गरिरहँदा सत्तापक्षले प्रतिपक्षलाई बेवास्ता गरेर संसद बैठक अघि बढाएको छ। संसदमा कांग्रेसको नाराबाजी जारी रहँदा सरकारले मार्शल लगाएर सांसदहरूलाई समेत मर्यादा पालकले बन्दी बनाएर संसद बैठक अघि बढाएको हो। सरकार प्रतिपक्षले उठाएको मुद्दामा गम्भीर नबनेको र सरकार गम्भीर नभएसम्म सदनमा गतिरोध बढ्दै जाने कांग्रेस नेताहरूको भनाइ छ।
सरकारकै गृह तथा उपप्रधानमन्त्रीकै सन्दर्भमा विषय उठान गरेर एउटा छानबिन समितिको माग गरिसकेपछि विगतका परम्परा अनुसार नै यो सरकारले पनि यसलाई गम्भीरतापूर्वक जवाफदेही ढङ्गले सम्बोधन गरेको भए, प्रतिपक्षहरूको आवाजलाई सम्मान गरेको भए यो अवस्था आउँथेन। सरकार जति दिन गम्भीर बन्दैन र सरकारले यसलाई व्यवस्था गर्दै जान्छ त्यति नै समस्या बढ्दै जाने हो।
संसदमा प्रतिपक्षले अवरोध गर्दै गर्दा सत्तापक्षले बलमिच्याइ गरेर सदनलाई अघि बढाउन खोजेको छ। कांग्रेसको अवरोधकै बीच प्रधानमन्त्रीले सोमबार विश्वासको मत लिए। मंगलबार सरकारले नीति तथा कार्यक्रम पारित गर्यो भने राष्ट्रपतिलाई दिने धन्यवाद प्रस्ताव पनि पारित भयो। प्रतिपक्षले विरोध गर्दै गर्दा सत्तापक्षले जबरजस्ती सदन अघि बढाउनु संसदीय अभ्यासको बर्खिलाप भएको राजनैतिक विश्लेषकहरूको बुझाइ छ। प्रतिपक्षलाई ललकारेर सत्तापक्षले संसदलाई ब्यारेक बनाएर सञ्चालन गरेको प्रतिपक्षको आरोप छ। त्यसो त प्रमुख प्रतिपक्षी दल कांग्रेसको नाराबाजीमा राप्रपा, जसपा नेपाल लगायतका दलहरूले पनि समर्थन जनाएका छन्। सत्तापक्षले जंगली व्यवहार देखाएको आरोप लगाउँदै समिति गठन नभएसम्म सदन चल्न नदिने अडान कसेको छ।
छानबिन समिति चाहिन्छ भन्नु पनि भाँडभैलो हुन्छ। त्यसो भने भोलि कोही मान्छेको हत्या हुन्छ, हत्या गरिसकेपछि त्यो हत्यारालाई दोषीलाई कारवाही गर भनेर संसदमा माग राख्ने कुरा यदि भाँडभैलो हुन्छ भने संसद किन चलाउने? बन्द गरौँ, चाबी लगाउँ, बाहिर बसौँ। जुन अस्ति संसदमा प्रस्तुत भए त्यो चाहिँ भाँडभैलो हो। जसरी त नेताहरू बिचमा एकअर्का बिचमा तपाईँको हानाहानको स्थिति भयो त्यो चाहिँ भाँडभैलो हो, तर माग राख्ने कुरा भाँडभैलो होइन। आज सहकारीमा तपाईँ हुनुहुन्छ, तपाईँको कोही मान्छे छ, एकछिन जानुहोस् त, एक दुई मुठा साग बेच्ने मान्छेको पैसा आज खाएर ठगेका छन्। कोही ठगहरू विदेश भागेका छन्, कोही ठगहरू यही देशको सांसद भएर बसेका छन्, अझ सरकारका तह तहमा बसेका छन्। फेरि आज तिनीहरूले न्याय पाउनु पर्दैन।
सदन चलाउनको निमित्त निष्पक्ष रूपको के अरे एउटा जुन सभामुखले खेल्नुपर्ने रोल हो त्यो रोल नखेलिएको देखिएको छ। र आजसम्म नेपालको संसदीय अभ्यासमा यसरी तपाईँको मार्शल लाएर चलाएको अभ्यास छैन। यो पहिलो अभ्यास हो जसले गर्दा देशलाई अस्थिरतातिर धकेलिरहेको अवस्था देखिन्छ। जङ्गललाई माथि उठाएर एमालेका नेता केपी ओलीले जङ्गल नै जुन पारा गरेको छ भोलि उहाँहरूले पनि भोग्नुपर्ने हुन्छ।
संसदीय परम्परालाई बिर्सिएर सत्तापक्षले मार्शल लगाएर विपक्षीलाई पेलेर सदन अघि बढाउनु संसदीय इतिहासमै अलोकतान्त्रिक र अमर्यादित गतिविधि भएको प्रतिपक्षीय दलहरूको आरोप छ। यद्यपि सत्तापक्षका नेताहरूले भने कांग्रेसले मेरो गोरुको बाह्रै टक्का गरेर आफ्नो अडानबाट एक कदम पनि पछि नहटेर संसदमा साँडे अवतारमा प्रस्तुत भएको आरोप लगाएका छन्।
पेल्ने होइन, पेल्न त काङ्ग्रेसले सिकाएको हो नि त। हामीले 48देखि 56सम्म हामी लगभग निरन्तर चाहिँ प्रतिपक्षमै थियौँ। काङ्ग्रेसका सभामुखहरू पनि हामीले देखेका हौँ र उहाँहरू साँडे अवतारमा आएर जे देखाइराख्नु भएको छ यसले काङ्ग्रेसको विरासतलाई पनि न्याय गर्दैन र उसको भविष्यलाई पनि न्याय गर्दैन।
संसदको दृश्य हेर्दा एकछिनको लागि रोचक देखिए पनि यसले संसद र राजनैतिक दलहरूको टिठलाग्दो र लाजमर्दो अवस्था देखिएको राजनैतिक जानकारहरूको भनाइ छ। प्रतिपक्षी दल सदनमा चर्किँदै जाँदा र सत्तापक्ष प्रतिपक्षलाई मर्यादा पालक लगाएर पेलेर अघि बढ्न खोज्दा संसद अनिर्णयको बन्दी बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।